ल। 2 दिन बसेर अब चाहिँ बाबा पनि जान आँट्नुभयो। नमस्कार, म राधिका आइसकेकी छु हजुरहरूको सामु अर्को एउटा नयाँ भिडियो लिएर। आशा गर्छु हजुरहरू मन पराइदिनुहुन्छ। सधैँको जस्तो आजको पनि दिनको सुरुवात भइसकेको छ चायबाट। चाय बनाएर रेडी गरेँ मैले चाहिँ कालो चाय। हामी चाहिँ बिहान बिहान सधैँ नै कालो चाय नै पिउने गर्छौँ र मम्मी र बुवाले पनि कालो चाय नै पिउनुहुन्छ। अनि म चाहिँ कालो चाय बनाएर अब यता लिएर जान ठिक्क पारेँ। आज हो मेरो बुवाको जाने दिन र बुवा जानको लागि अब फटाफट गरेर कामहरू सक्न पर्यो। कामहरू सकेर हामी चाहिँ बाउछोरी भएर निस्कि पनि सकेका छौँ। र आज चाहिँ अलिकति भिडियो रेकर्ड गर्न पाएँ, किनभने आधा बाटो पुगेपछि बुवाले भन्नुभयो, अब म चलाउँछु भनेर भन्नुभयो, तिमी बस भन्नुभयो। अनि बाबाले चलाउनु भयो, म चाहिँ वरिपरिको नजाराहरू यसो क्यामेरामा कैद गरेँ, किनभने यो बाटो अहिले जाने बाटो यति राम्रो भएको छ, भर्खर चियापत्ती पनि पलाउँदैछ अनि राम्रो देखिने भएको छ। बाटो त यसै पनि एकदमै सुपर छ सिलगढीबाट काकरभित्ता जाने बाटो, अब नेपाल इन्डिया बोर्डर जुन हो पानीट्याङ्की, र हामीहरू फाइनली पुगी पनि सकेका छौँ बोर्डरमा। अनि यहाँ बोर्डरबाट पार भइसकेर बोर्डरमा चाहिँ ठ्याक्क भिडियो गर्न अब अप्ठ्यारै हुन्छ, काहीँ डकुमेन्ट्स देखाऊ, काहीँ के गर गर्दाखेरि। अनि यहाँ मैले आएर बाबाको ब्यागमा यो हालिदिएको थिइनँ, यो बाबुको लागि मैले भाइको लागि भनेर सानो एउटा खेलौना किनिदिएको थिएँ, त्यो पनि हालेर ब्यागमा प्याक गरेर यता तामुल सामुल पनि किनेर ठिक्क पारिदिएँ, किनभने बुवा एक्लै जाँदै हुनुहुन्छ, बाटोमा बसमा बसेर बोरिङ हुन्छ नि त, अनि यसो मुख सुख चलाउँदै गर्न हुन्छ भनेर पानीको बोतल र तामुल किनेर दिएँ बुवालाई। अनि बुवा पनि हिँड्नुभयो र बुवालाई बाई बाई भन्नै पऱ्यो, अब जानै पऱ्यो। मम्मीलाई चाहिँ छोडेर बुवा चाहिँ जाँदै हुनुहुन्छ, किनभने मम्मी चाहिँ 2-4 दिन बस्नुहुन्छ, हामीहरू आइगइराख्न पाइन्न टाढाको बाटो भएर। म पनि वर्षमा एकचोटि मात्रै जान पाउँछु र उताबाट बुवाहरू नि आउनुभएको थियो केही कामले गर्दा। अनि बुवा चाहिँ अब बितेको उता घरमा अब कतिवटा कामहरू बितिराखेको हुन्छ होइन, त्यसले गर्दाखेरि बुवा चाहिँ म जान्छु आमा बस्नुहुन्छ भनेर 2-4 दिन आमालाई छोडेर बुवा चाहिँ जानुभयो र म पनि रिटर्न निस्केको थिएँ। अनि अलिकति अगाडि आउँदाखेरि यहाँ चाहिँ ट्रेन आउन आँटेको रहेछ र गेट बन्द रहेछ। म एकछिन पर्खिएँ, त्यसपछि ट्रेन पनि आयो अनि गेट खुल्यो र म आइपुगेँ घर। र भोलिको होलीको तयारीको लागि छोराछोरीले अघि फोन गरेर अर्डर गरिसकेका थिए र म त्यही लिएर आइपुगेकी छु। होलीको रङ, त्यसपछि पिचकारी, अब यो छोराछोरीलाई के के चाहिन्छ, यिनीहरूकै त समय हो खेल्ने कुद्ने। अनि होस् त।